तिहारको बिचमा चाहिँ एकचोटि वृन्दावन लिएर जान्छु भनेर भन्नुभएको छ होइन, त्यो पुरा गर्नलाई यहाँ लिएर आयो क्या।
ओ हाम्रो चाहिँ प्रोपाइटर एमडी उहाँ नै हुनुहुन्छ। Good morning guys, welcome back to my new vlog. I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि आरामै छु गाइज। आज चाहिँ म बुढीको ड्राइभर बनेर हेटौँडा स्याहार जानेवाला छु है।
तपाईँ सधैँ मेरो ड्राइभर हो नि, तपाईँ सधैँ मेरो ड्राइभर होइन।
होला सधैँ चाहिँ भन्दा नि अब स्पेसली तिम्रो लागि चाहिँ जाँदैछु भनेर। आज चाहिँ उसको खै के के गर्नुपर्ने रे, अडिट सडिट गर्नको लागि खै स्टेटमेन्ट निकाल्नुपर्ने भएर तुरुन्त जानुपर्ने भएर चाहिँ अहिले म ड्राइभर बन्नु पऱ्यो होइन। किनकि मलाई मेन कुरो भनेको चाहिँ अब बिहानभरि पनि खानासाना पकाउने ओर्ने सबै खुवाउने बाबुलाई रेडी गरिदिने गर्नु पऱ्यो भएर भिडियो एडिट गर्न पाएको छैन हिजोको है। यतिखेरसम्म हिजो पनि लेट हालेको थिएँ, अस्ति चाँडै सुत्या भएर। अब त्यही हो, आज पनि अलि लेटै आउँछ, अब आउने भयो गाइज है। ल अब बजार जान्छौँ हामी, गर्मी एकदम बढ्यो, लाइन पनि गयो भर्खर। ल जाउँ, Let's go.
ल ल, मेरो चस्मा खै के हजुर?
तिम्रो चस्मा मलाई के थाहा छ, खै लगाएर हेर्दा कस्तो देख्दो रहेछ मेरो बुढीको।
बुढो यो गर्मीले मलाई दिमाग आउट भइरहेको छ, यस्तो गर्मी छ यहाँ।
हे गर्मी लगाएर न याला हबी सुरा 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 रन्जु भुरा यस यो
ल ल हिँड्नु नि हिँड्नु ए।
Let's go. Shit man, यस्तो थाहा छ नि यार गाइस। एमसी बालुवा ढुङ्गा दुई थुप्रो, बालुवा एक थुप्रोले गर्दा घरै ब्लक भएको जस्तो हुँदो रहेछ, घरै ब्लक भएको जस्तो भयो।
ओहो
हे गर्मी, ल बस बस्नु बस, म तिमीलाई कस्तो रियाक्सन आउँदो रहेछ।
बन बन मरिहालेँ नि।
ल let's go. ल ब्याङ्कमा काम सकिने साथै हामी निक्लिहाल्छौँ होइन, धेरै काम चाहिँ बेर चाहिँ छैन। अरूभन्दा नि मेरो भिडियो एडिट गर्न ढिला भइसक्यो, हालिहाल्नु पर्ने, पोस्ट गर्नुपर्ने, बेलुकाखेरि हालेर के मजा भयो र। कताबाट जाने यतैबाट? चौगडा फेरि बन्द गरेको छ न्युटन त होइन। लास्ट वाणिज्य ब्याङ्क आयो गाइस। यहाँनिर हेर्न मेरो बुढीको काम भएको चाहिँ
तपाईँ उसलाई भेटेर आउनुहुन्छ कि?
हालेर हुन्छ हुन्छ। कहाँनिर छ त्यो साँच्चै गुराँसमा होइन? ल म चाहिँ हाम्रो आयोलाई पैसा दिनुपर्ने छ, पठाइदिनु पर्ने छ, बुवाले पठाउनु भएको, उसको बुवाले त्यहाँ जचाउन आएको रे, अनि अब पैसा नलिकन आयो होला धेरै, लगिदिनु जाने भयो भनेर लगेर आउँछु गुराँसमा भनेको अरे। ए हो ल लाली गुराँस गुराँस ल भेटेर पनि दियो है पैसा। अब बुढी घरमा जाउँ ब्याङ्कमा। मेरो बुढीको आजको ख्वाइस के अरे?
वृन्दावन होटल छ अरे कि यता कता हो, प्योर भेज छ अरे, एकचोटि हेरौँ न त।
लसुन प्याज पनि नहाल्ने, लसुन प्याज पनि नहाल्ने।
अब भने चाहिँ अब त्यस्तै सुनेको छु होइन, सोधौँ न के भन्छ।
ए ल ल यता वृन्दावन वृन्दावन चित्तरमा राखौँ शुद्ध शाकाहारी वृन्दावन स्ट्रिटमा चाहिँ यसमा चाहिँ भाइब्स राम्रो रहेछ है, ट्याक्क लगाएर। भिडियो छ फोटो।
ल वृन्दावन पुगे है। हाम्रो म्याडम चाहिँ वृन्दावन पुगिसकेको छ अहिले।
मलाई चाहिँ गाइज के अरे उहाँले दसैँ तिहारको बिचमा चाहिँ एकचोटि वृन्दावन लिएर जान्छु भनेर भन्नुभएको छ होइन, त्यो पुरा गर्नलाई यहाँ लिएर आयो क्या।
ओ यही हो यो वृन्दावन, उसको वृन्दावन त वृन्दावन होइन, वृन्दावन रेस्टुरेन्ट चाहिँ के।
वृन्दावन जाने शुभ नाम त
मेरो नाम सागर उप्रेती।
सागर उप्रेती।
ए हाम्रो चाहिँ प्रोभाइडर एमडी उहाँ नै हुनुहुन्छ खानालाई।
हजुर, यहाँ चाहिँ हामी तयारी भनौँ न, जस्तै लसुन प्याज बिनाको खान्छु भनेर अर्डर गर्नुभयो भने बनाइदिइहाल्ने। पहिले प्रायः हाम्रो चाहिँ के के डेलिभरी ढिलो हुन्छ कि अलिकति 15-20 मिनट ढिलै हुन्छ, किनकि हामी केही चिजहरू पहिले तयार गरेर राख्दैनौँ, बिग्रिन्छ प्रायः चाहिँ होइन।
हो हुन्छ, राख्दैनौ। अँ हो त,
केही सर्टेन कुराहरू मात्रै, जस्तै आलुहरू के के कुराहरू मात्रै हो, नत्र प्रायः त हामी हजुरले जब अर्डर दिनुहुन्छ त्यसपछि मात्रै बन्ने भयो, ढिलै होस्।
अँ भन्ने, अँ अँ
हाम्रो सबभन्दा बढी हो भनेको अहिले थोरै कमेन्टमा चाहिँ ढिलो सर्भिस भयो भन्नुहुन्छ होइन।
ढिलो भन्ने, अँ
त्यो ढिलो सर्भिसको पछाडि चाहिँ एउटा कज भनेको त्यही हो, हेल्दी पाइयो अलिकति ढिलो पाइन्छ कि।
त्यही हो, अँ ढिलो पाइन्छ
अब बनिरहेको चिज हजुर आउनु बित्तिकै खानु भने त पक्कै त्यो पहिले बनिरहेको हो नि त।
पहिले भने।
स्पेसल चिया हामी बेलुका लगभग हजुरको बोर लगाएर घरमा त्यत्तिकै बसिरहेको हुन्छ नि, कहिले कहाँ जाने होला भन्ने लाग्यो भने अरू चाहिँ अन्त जानुहुन्छ, हामी चाहिँ चिया खान आउन पाइयो।
अँ आइयो।
मही दही दुध खान आउनु पायो, हामी 11-12 बजीसम्म खोज्छौँ बेलुका मजाले अगाडि बाहिरपट्टि चिसो हावामा बसेर होइन, मेन रोडमा त्यो खालको आउँछ।
ए है, अँ
अलिकति थोरै समय आयो बर्खायाम सकेपछि अगाडि लाइटहरू पनि थोरै थपेर हामी त्यो गर्छौँ भने माहौल मात्रै बनोस्, साथीभाइ वरिपरि भइरहेको राम्रो नि त।
त्यस्तो कन्सेप्ट। ए हजुर,
डेकोरेसन चाहिँ एकदम राम्रो छ कि यहाँको है,
हजुर
स्पेसली हो नि।
भाइब चाहिँ एकदम राम्रो आउने खालको छ कि यहाँको चाहिँ।
हजुर।
अब हेटौँडामा पनि अप्सन छ है, अब कहीँ कतै जानु पर्दैन, यसो हुन्छ कि भनेर सोच्नु नि परेन होइन, मिक्स मार्क्स हुन्छ नि त। अब हामीलाई पनि थाहा थिएन, यसो उसले थाहा भएर छ जाउँ न एकपल्ट
मैले एडभर्टाइज हेरेको थिएँ अनि एडभर्टाइजबाट चाहिँ जाउँ न त एकचोटि कस्तो रहेछ त्यहाँ भनेर आएको।
ए
राम्रो रहेछ यहाँ चाहिँ, सर्भिस पनि राम्रो छ।
कन्सेप्ट पनि होइन सबै।
अहिले तत्काल हामी यो 1 इयर कम्प्लिट भएको अफरमा चाहिँ हामीले गुगलमा गएर चाहिँ क्युआर एउटा हामी दिन्छौँ, त्यो क्युआरमा गएर आफूलाई लगइन गरेर रिभ्यू एउटा दिनुभयो भने चाहिँ हामी
हजुर, ए रिभ्यू अथवा चाहिँ अँ
ए
10% चाहिँ 1 इयरको लागि नै दिने, लङ टर्म 1 इयर दिने।
ए ए है,
अनि हजुरले पठाएको गेस्टलाई पनि हजुरको कोड नम्बर दिनुभयो भने हामी एड
ए
ए ल 10% डिस्काउन्ट सहित ल त्यो एउटा चाहिँ
गरेर राखिदिन्छौँ त्यो पनि एउटा हजुर, कुनै पनि उसमा कन्टेन्ट आइटममा सबैमा पाइन्छ।
रिभ्यूमा चाहिँ हामीले गुगलमा गएर रिभ्यूमा वृन्दावन हेर्ने,
इन्ट्रेस्टिङ।
हजुर
गुगलमा गएर त्यसपछि रिभ्यूमा चाहिँ अब कमेन्ट गर्ने के छ आफ्नो होइन .com।
हजुर, www.vrindavanmb.com मा गएर लगइन गरेर त्यहाँ एउटा रिभ्यू दिनुभयो भने पनि हामी इन्ट्री अटोमेटिक भइहाल्छ।
ए ए भयो भने भइहाल्छ। ए ल त्यो पनि अपर्च्युनिटी लिन सकिन्छ है हामीले। धन्यवाद। ल ल वृन्दावनबाट चाहिँ हामीले टेक अवे लगेको। ल बाई। गाइज हामी चाहिँ यहाँ अलिकति फुल लिएर जानु पऱ्यो भनेर है पञ्चकुमारी नर्सरीमा आइसकेको रहेछ फुल
यो 60 जाने हो, जमिनमा रोप्ने।
ए यो चाहिँ जमिनमा, ए यो ठुलो बोट हो नि, यो चाहिँ 40 रे हजुर।
ठुल्ठुलो। कुन चाहिँ यो?
यो चाहिँ गमलामा, यो चाहिँ गमलामा
ए तर उस्तै छ त फेरि है। ए यो त बढ्दै हो नि
यसको बोटै फल्छ।
हो। ए ल गाइस अर्को लट आइसक्यो।
धेरै गएर फेरि अर्को लगाइसक्यो।
फुल व्यापारै दसैँमा भएन, तिहारमा भएन, के काम होइन। ए मस्त छ। कुन कुन कलर? एउटै कलर छ, दुईवटा कलर छ, तिन कलर छ।
तिन कलर छ।
ए त्यो सेतो खालको नि हो।
हजुर, त्यो सेतो खालको 60 जाने,
ए
यिनीहरू 40 जाने हो। सबै त्यो पनि मलाई
त्यो गमलामा चाहिँ नहुने, ठुलो गमलामा चाहिँ हुन्छ होला है।
त्यो फुल चाहिँ 3-4 महिनासम्म बस्छ।
यो तिहारलाई हो नानी, यो चाहिँ
यो नि तिहारलाई हो।
यो चाहिँ तिहारलाई। ल यही हेरौँ न त यो हजुर, यहाँ हेर्नु त बोट कस्तो खालको,
अलिक गुथुक्क हेर न, यो चाहिँ नहेर न, धेरै अलिकति ऊ भएको के हाँगाहरू धेरै भएको छैन, छैन मुनिबाट हाँगा भएकोहरू के तल तलबाट हुन्छ नि धेरै।
कुन चाहिँ यो छैन त, हेर्नु त यहाँ हाँगा छ त,
कोपिला हेर पछाडि बस्दाखेरि त्यो फुलहरू लाग्छ होला है। तर
मुनिबाट त छ। फेरि यो कस्तो हुन्छ भने निक्ले जस्तो देखिन्छ नि, पछि यसको टाइम पुगिसकेपछि के कुहिन्छ नि त उनै।
ल ल जस्तो लिने ठुलो हाँगा त्यो धेरैले
कस्तो हुन्छ नानी हेरिदिनु त।
बहिनीले त झन् नबिकेको होइन, अलि नभएको कसरी नल्याए हालिदिने भने।
है फेरि भ्लगमा आउँछ है नानीहरू
अँ
नहाल्नु है मेरो।
नानीले। हजुर
हो नहाल्ने हो। ल हाम्रो
भिडियो गर्नु नगरे नि यत्तिकै आउँछन् हाम्रो नानी चाहिँ भन्नु न।
पञ्चकुमारी हो नि जहिले नि पञ्चकुमारीमा आउँछ आउँछ हालिदिनुहुन्छ।
आउँछ ल, कोकोपिट र अनि ऊ पनि दिनु न बोन।
एक एक प्याकेट। गाइस फुल चाहिँ यहाँ लोड गर्ने है, एउटा चाहिँ भाँचिएछ, म चाहिँ धेरै भाँच्यो होला भन्ने खाने, झन् एउटा मात्रै भाँच्यो हेर्छ खासै, एउटा त बरु के भयो र। ल छैन छैन अरू छैन छैन, यसलाई अलिक असर गरेर चाहिँ उसलाई पत्तै भएछ, अरू त के नि भएको छैन।
यिनीहरू त भाँचेको पनि होला नि त्यो। खाएको खाइ हुनुहुन्छ त बुढो? कतिवटा खानुभयो भन्नु त? आमा, आधीभन्दा बढी त तपाईँले खाइसक्नु भएछ त।
बुवाले खानु तिमी खान्न, ऋतुको चाडा मलाई चाडा, एकदम मिठो छ, मिठो लाग्यो, झन् फ्रेस हो नि त, मान्छे गएपछि बनाइदिनु रहेछ, बरु 10 मिनट लेट गराउनु रहेछ नि त, एकदम दामी लाग्यो।
साह्रै मिठो छ क्या हो।
अचार झन् यस्तो दामी हो झन्, लास्टमा फ्रेस धनियाँलाई चाहिँ राखेर ब्लेन्ड गरेर छ, कस्तो मस्त बास्ना आएको कि, राम्रो मिठो रहेछ, दामी। ए अहिले चाहिँ 7:15 भइसकेको छ बेलुकाको है। मेरो बुढी चाहिँ हेर्ने यहाँ लाइट बालेर है, आज ल्याएको फुल सबै आजै रोप्ने सिद्धाउने भयो क्यारे। किन बुढी भोलिको दिन आउँदैन हो?
भोलि यहाँ ढलान गर्ने भने बुढो। अनि
ढलान गरेर तिमी आफ्नो साइडमा चाहिँ फुल रोप, झन् ढलान गर्नुभन्दा पछाडि ल्याउनु पर्ने रहेछ कि हामीले, बरु झुक्किएछ भन न।
होइन नि, अहिले यो सारेर शीतल शीतलमा राख्ने, अनि जब सर्छ अनि बल्ल बाहिर निकाल्ने। अहिले बाहिर राख्यो भने त भइहाल्छ।
ए सबै सिधैछ, कतिवटा बाँकी छ अब?
छ नि थुप्रै गमलै पुग्दैन जस्तो छ।
गमला अरू त छ, तर अब ठुलो खालको चाहियो नि त यो उसलाई त, सयपत्रीलाई चाहिँ, त्यही भएर है। ए अझ एक झोला बाँकी पो रहेछ त। कति 9 बजीसम्म सकाउँछु आज?
गमला भयो भने गमला भएपछि दिन्छ नि।
गमला के अहिले पसल गएर ल्याइदिउँ त म?
जानु ल्याइदिन्छु। यहाँ कहाँ पाउँछ गमला?
बजार यहाँ बजारमा काठमाडौँ गएर ल्याउने कि त?
हुन्छ बुढो, कि तपाईँलाई पनि सकसक लागिसक्यो फुल छुन नपाएर?
अब म चाहिँ खाना पकाउनेमा छु।
एक्लैले सिद्धाउनु भयो सबै भनेर।
ल त सिद्धो। अझ यो फुल हेर न कति हो न, कति बुढी यसको?
500
छ कहाँ हुनु 600 होइन, 600 अर्को र यो 600 हो नि
त्यो होइन नि, अर्को हो 600 वाला त।
हो। ल गाइस यसलाई चाहिँ 500, 550,
550 होइन, 500 दिनु त।
500मा दियो। यो फुल चाहिँ 550, अर्को भित्र राखेको छ है 600 वाला। अनि यहाँ दुइटा, यो चाहिँ फेरि 75 वाला एउटै फुल कि।
त्यो भित्र राखेर त्यो इन्डोरै हो त्यो। अनि
यो चाहिँ 75 वाला दुइटा यहाँ है। यो ठुलो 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 गमला चाहिने योभन्दा नि अझ हामीले चाहिँ यत्तिको भन्दा दिन सकेनौँ है। ठिक छ।
त्यो गुलाबको फुल के निकाल्ने त्यो उयसबाट नि
अनि पहेँलो पनि खै पानी हाल्ने मजाले गलाउने, अनि त्यसपछि पानी मजाले हालिदिनुपर्छ क्या है त। ल मेरो तरकारी डढिसक्यो होला, म गएँ।
ल ल ल
ल पाक्न थालिसक्यो, खाना नै खानुपर्छ, 7:30 बजी खाइसक्नु पऱ्यो, पाक्नु ला। खाना खाएर गर, भोलि गर अब
हुन्छ।
है।
यो चाहिँ हालिदिनु पऱ्यो क्यारे
कुन त्यो ठाउँ पुग्छ र त्यतिले? ठुल्ठुलो चाहिने गमला, ठुल्ठुलो नलिनु भएन यार, 4-5वटा गमला। यो फुललाई धेरै ठुलो चाहिने हो नि खास, कोकोपिट अलि हाल्ला त्यसलाई।
यसलाई।
ल ल एउटा चाहिँ यही हो है। यो अझ 650 भनेको थियो, 600मा दिएको अरे यो चाहिँ।
के हो यो?
फुल नेचुरल फुल हेर्दाखेरि आर्टिफिसियल जस्तो 600।
उसलाई के पऱ्यो? 600 यस्तो फुल त अब
नसो छुनु हुँदैन फुललाई।
आजको पो त्यो लाइक
ल अर्को फुल चाहिँ यो हो है, यो चाहिँ अझ 650 भन्छ, 600मा दियो। यहाँ आजको भ्लग चाहिँ ढिला आयो, बल्ल चल्दैछ।
अब हामी चाहिँ हेर्ने मान्छे।
ए यहाँ बुवाले नि हेर्दै हुनुहुन्छ। ल आजको भ्लग यति नै गरौँ। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। Okay, bye, good night, see you in next.